चलाउने बमबोलहरू लाउने भनेर चलाउने, लाखाङ राख्नु हुँदैन भनेर पनि हामीलाई पहिला भन्थ्यो। सानो धार्मिक प्रवचनहरू गर्ने लाखाङ हुनुपर्छ भन्ने एउटा उहाँहरूको नै सोच थियो र त्यो सोचलाई पनि आज हामीले पुरा गरेको जस्तो लाग्छ। र उहाँहरूको सपना, उहाँहरूको सोचेको सपनाहरूलाई पनि हामीले पुरा गरेका छौँ। र विशेष गरेर म बेसी नभनेर र साथसाथमा हाम्रो लामा या वाङदेन मेमे हुनुहुन्छ, हाम्रो गाउँको आनन्द मेमे हुनुहुन्छ अहिले हालमा, र उहाँहरूले पनि धेरै दुःख गरिरहनु भएको छ। वाङदेन मेमेले पनि यहाँ गाउँमा लसुन लसुन बसेर, आनन्द मेमेले पनि यसरी आफ्नो धर्मलाई अघि बढाएर गरिरहनु भएको छ। र विशेष मानिपाहरूलाई डोराउने काम उहाँहरूले पनि गरिरहनु भएको छ। र उहाँहरूलाई पनि हामी आज अलिक समय छोटो भएकोले सम्वर्धना हामीले गर्न सकेनौँ र भविष्यमा उहाँहरूलाई पनि हामी एउटा सम्मान गर्ने सोचेका छौँ। किनभने उहाँहरूले पनि हाम्रो मामाहरूलाई डोराउने काम, धर्मको अलिकति छोएको कुराहरू सिकाउने काम उहाँले गर्नुभएको छ र उहाँलाई पनि हामी आज सम्झिनुपर्छ। र यही भन्दा र विशेष गरेर अब हामी सम्मानको कार्यक्रम गर्न गइरहेका छौँ र अब हाम्रो माम आउँदै गर्नुहुन्छ र अब हामी र माम पनि अब एकदमै हामी भाग्यमानी हेर्नुहोस्, हाम्रो 102 वर्ष पुगेको माम हाम्रो लाखाङमा, हाम्रो दलानमा आइपुग्नु भयो।
आउनु।
र हामी सबैले, मैले अघि भने उहाँ त साङ्गे भइसकेको र अस्ति हामी हाम्रो केरे मोर्चालाई हामीले हाम्रो लामाहरूको सबै हिदामहरू हेर्नु चाहिँ लु हाम्रो मामाहरूको हिदाम हेरिदिनुहोस्, कुन कुन हिदाम पर्छ त्यो अनुसार हामी मामहरूलाई एउटा अङ्गाहरू लिएर सम्मान गरौँ
ठिकै हुन्छ मामा। यहाँबाट 2 बजीतिर साह्रो पर्दो रहेछ नि त। बेन्चीमा उचालेर ल्याउनु नि। होइन
सेक्रेटरी पनि तल छ
भनेर उहाँलाई
होइन, ऊ त्यो सिँढीमा
मधेसमा हो।
हेर्नु गएका छौँ।
अप्ठ्यारो हुन्छ नि।
र हाम्रो केरे मोर्चाले त्यो ची पल्टाएर हेर्नुभयो,
कहाँ हिँड्छ अरे? लामाले भनेछ हिँड्नु उता गयो।
त्यही त छैन हौ, कोही पनि सब तल मधेसतिर छ, कोही कहाँ।
त्यो ची पल्टाएर हेर्दाखेरि चाहिँ त्यो चीमा त 100 वर्षसम्म मात्रै हुँदो रहेछ।
ल म कसैलाई भनिहेर्छु नि ल, नत्र भने म 2-3 बजीतिर मै आउँछु।
मामले 102 वर्ष पुगेको, मामको त त्यो चीमा त छैन, के अरे त्यो
अगाडि अगाडि
कहाँ हौ?
हेर्नै सकेन उहाँले।
नौमाइल बौद्ध विकास केन्द्रमा हौ।
भन्नुहोस् न, अब 102 वर्ष त्यो चीमै छैन उहाँको।
अलिक अगाडि सर्नु न बस्नेहरूलाई, यहाँ पछाडि बस्ने अझै आउँदैछ।
र त्यस्तो हामीले हेऱ्यौँ र त्यस्तो मामलाई आज हामीले दर्शन गर्नु उहाँ सिलगढीमा हुनुहुन्थ्यो
होइन होइन, यो त न्युने लाखाङको उद्घाटन हो। अन्त गुरु दिक्चेन कुनै के को चाहिँ पूजा रहेछ हौ।
त्यहाँ पछाडि पनि छ नि बस्ने।
र हामीले उहाँको छोराहरूलाई।
लामा मेमालाई।
महकुमा मिरिक, जिल्ला दार्जिलिङ, पञ्जीकृत सङ्ख्या S/IL47347200708। सम्मान अभिनन्दन पत्र। सेवामा श्री शरण गोले एवं परिवार, थर्बो चिया बारी 9 माइल, मिरिक, दार्जिलिङ। दिनाङ्क 14 जनवरी 2026। थर्बु 9 माइल बौद्ध विकास केन्द्र अधीनस्थ 9 माइल गाउँमा एउटा म्हानी लाखाङ भवन निर्माण भएको छ। धेरै अघिदेखि म्हानी लाखाङ निर्माण हुनुमा हाम्रो नौमेलको अग्रजहरूको सपना थियो। उक्त लाखाङ भवन निर्माणको लागि श्री शरण गोले एवं परिवारले खुल्ला हृदय खोलेर जमिन दान नगर्नु भएको भए यो विशाल भवन निर्माण हुने थिएन। शास्त्रमा पनि उल्लेख गरिएको छ, विभिन्न किसिमको दानहरूमध्ये भूमिदान सर्वश्रेष्ठ दान मानिन्छ। आज यसरी यो भूमिमा म्हानी लाखाङ निर्माणले थर्बो नौमेलवासीमा धर्म र आध्यात्मिक ज्ञानको बीजारोपण भएको छ। धर्मले शान्ति, उन्नति, सुविचार उत्पन्न गराउँदछ। यसरी हजुरहरूको परिवारले अमूल्य भूमिदान गरी जीवन सार्थक तुल्याउनु भएको छ। यो गुण बौद्ध विकास केन्द्रका सदस्यहरूमाझ अविस्मरणीय रहनेछ। हजुरहरूको यो भूमिदानको लागि हामी सम्पूर्ण नौमेल बौद्ध विकास केन्द्र गर्वबोध गर्दै अमूल्य सहयोगको निम्ति कृतज्ञता प्रकट गर्दछौँ। साथै सम्मान अभिनन्दनले अभिषेक गर्न लागिरहेका छौँ। यो साङ्घिक जिल्लाप हो। हजुरहरूको सम्पूर्ण परिवारको सुस्वास्थ्य, सुशान्ति, समृद्धि र दीर्घायुको कामना गर्दै कन्जुसुममा प्रार्थना गर्दछौँ। अशेष शुभकामना सहित सभापति श्री दिगम गोले, बौद्ध विकास केन्द्र थर्बु 9 माइल, मिरिक। सचिव श्री तारामणि घिसिङ, बौद्ध विकास केन्द्र थर्बु 9 माइल, मिरिक। धन्यवाद।
र यो अभिनन्दन पत्र ग्रहण गरिदिनुको निम्ति म श्रीमान शरण गोले साथै उहाँको परिवारलाई यहाँ अगाडि खिरेम्लोचीको अघि आइदिनु म अनुरोध गर्न चाहन्छु। र उहाँहरूलाई हामी खदा अर्पण गरी अभिनन्दन पत्र सँगसँगै यो थाङ्गा पनि हामी प्रदान गर्न गइरहेका छौँ। उहाँलाई दुवैलाई खदा लगाइदिने।
छैन।
हुँदैन भनेर पनि हामीलाई पहिला भन्थ्यो है। त्यो पनि थियो हाम्रोमा, त्यसले गर्दा थिएन। तर सर्वप्रथम निर्णय गर्नुमा लास्टमा लाग्छ हाम्रो।
दीपकलाई पहिला सुरु अब है देखाउनै पऱ्यो। हामी त अब गर्छौँ के बेजाति। दीपकले किन नदेखाइकन हामी अब कतिलाई नानी न्यु हुन्छ नि सुईको।
यहाँ चाहिँ सबैले उयो बनाउँदैछ सुन्दी।
कसरी
लु जानु 103।
आमा जस्तै छ अन्त।
अहिले प्रकम सुरु भयो कि।
माम हाम्रो मेरो आमाको आँसु।
ए
उहाँ सेडीमा चाहिँ
होइन, मामलाई रेस्ट गर्नुको लागि।
ए, नत्र चाहिँ यस्तो उचालेर सक्थेन।
होइन।
उहाँले जहिले पनि धर्मको कुराहरू, धर्मको धर्म प्रचारको कुराहरू गर्नुहुन्छ है।